आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सोही क्रममा आज हामीले नेपाल आदिवासी जनजाति बिद्यार्थी महासंघ जुन स्थापना भएको 25 वर्ष पुग्यो, यो 25 वर्ष पुगेको अवसरमा उसले एउटा महोत्सव आयोजना गर्दैछ। एउटा त यही 25 वर्षको इतिहासमा आदिवासी जनजाति बिद्यार्थी महासंघले के कस्ता काम गर्यो, यो जुन हुन गइरहेको 15 र 16 गते, माघ 15 र 16 गते जुन महोत्सव हुँदैछ त्यसको उद्देश्य के हो, कसरी त्यो सञ्चालन हुनेछ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीले आज स्टुडियोमा बोलाएका छौँ नेपाल आदिवासी जनजाति बिद्यार्थी महासंघका राष्ट्रिय समन्वय समितिका अध्यक्ष चन्द्र प्रसाद चौधरीजीलाई। चन्द्र प्रसादजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद यहाँलाई।
हजुर, अब कुराकानी हामीले सुरु गरौँ।
हजुर
यहाँहरूले 15 र 16 गते महोत्सव गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो?
हजुर। अब हामीले नेपाल आदिवासी जनजाति बिद्यार्थी महासंघ 2056 सालमा स्थापना पश्चात अब हामीले नेपाल आदिवासी जनजाति बिद्यार्थी महासंघको 25औं स्थापना दिवस अवसर पारेर अब सिल्भर जुब्ली भनौँ न, हामीले यसमा महोत्सव लगाउनेको धेरै कारणहरू हुन्छ।
हजुर हजुर
यसमा विशेष त यसमा हामीले एउटा महोत्सवको रूपमा लिन्छौँ।
हजुर हजुर
त्यो सँगसँगै विद्यार्थीहरूलाई जसरी छात्रवृत्तिक सवालमा आउन सक्छ।
हजुर
दोस्रो कुरा यसमा हामीले चित्रकला प्रदर्शनी, त्यस पछाडि हामीले अहिले भर्खरै आदिवासी जनजातिको सवालमा जसरी माग मुद्दा जुन अब संविधान संशोधन हुने कुरा भइरहेछ, त्यसको विशेष पनि हामीले त्यो एउटा सन्दर्भ जोडेर पनि हामीले आदिवासी जनजाति विद्यार्थीहरूले आदिवासी जनजाति सम्बन्धित रिलेसन भएका जति पनि जातीय संस्थाहरूले उहाँको समुदायले पाउनुपर्ने सुविधाहरू त्यसको बारेमा पनि हामीले प्लानिङ गरेर तपाईँको हामीले एउटा छलफल कार्यक्रम राखेका छौँ।
हजुर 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 हजुर। अब यो समग्रमा महोत्सवमा यहाँहरूले के कस्ता कार्यक्रम गर्नुहुन्छ र ती कसरी सञ्चालन गर्नुहुन्छ, अझ डिटेलमा भनिदिनु त, अझ विस्तारमा।
अब यो समग्र रूपमा यो सञ्चालन कसरी गर्दैछु भनेपछि हामीले अब विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर
जस्तो त्यसमा कार्यक्रमहरू के के हुन्छन्, चित्रकला प्रदर्शनी लगायत अन्तर्क्रियाहरू होलान्, यस्ता के के कार्यक्रमहरू छन्?
हाम्रो यसमा हो हामीले अब माघको 15 गते हामीले उद्घाटन गर्छौँ।
हजुर
त्यसमा चाहिँ हामीले अब आदिवासी जनजाति वेशभूषामा सजिएर तपाईँको आदिवासीमै भएर हामीले एउटा चिफ गेस्ट प्रमुख अतिथिको रूपमा माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीले उहाँले उद्घाटन गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि हामीले सम्मान कार्यक्रम छ।
हजुर
सम्मान कार्यक्रममा जो संस्थापकहरू हुनुहुन्छ, यो संस्था जन्माउनु भएको छ, उत्तिकै मेहनत गर्नुभएको छ, योगदान दिनुभएको छ, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ।
हजुर हजुर
त्यस पछाडि अब अरू पनि यो पूर्व अध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्ने, विशेष त अरू पनि आदिवासी जनजातिमा काम गरेका, योगदान दिएका, विद्यार्थी सेक्टरमा यो समुदायको निम्ति काम गर्नुभएको छ, उहाँ त्यो व्यक्तिहरूले पनि हामीले सम्मानित कार्यक्रममा हामी जोड्नेछौँ।
हजुर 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 हजुर
त्यस पछाडि हामीले सांस्कृतिक कार्यक्रमको एउटा पाटो पनि छ।
हजुर
त्यस पछाडि हामीले त्यही दिन माघको 15 गते नै हामीले चित्रकला प्रदर्शन पनि राखेका छौँ त्यसमा।
हजुर
त्यस पछाडि अर्को पनि के जोडिएछ भने हामी त्यसैमा नृत्य प्रतियोगिता, जसरी आदिवासी जनजातिहरूको आफ्नै थातथलो छ, आफ्नै संस्कार छ, संस्कृति छ, रीतिरिवाज छ, त्योसँग रिलेटिभ जोडिएर पनि हामीले विद्यार्थी महोत्सवमा जोडिएको छौँ र विद्यार्थीहरूले पनि आफ्नो प्रतिभा कला कौशल प्रस्तुत गर्नुहुन्छ, त्यो पनि हामीसँगै जोडिएको छौँ।
हजुर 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 हजुर।
त्यो त्यस पछाडि हामीले 1 गते हामीले माघ 15 गतेको त्यो पहिलो दिनको कार्यक्रम सकिन्छ।
पहिलो दिनको कार्यक्रम। हजुर
अनि दोस्रो दिनको कार्यक्रममा हामीले अब माघको 16 गते हामीले प्यानल डिस्कसन, त्यसमा हामीले थुप्रो छ, जसरी हामीले अहिले भर्खरै एजेन्डाहरू पनि हामी जुन अहिले संविधान सम्बद्ध आदिवासी जनजातिहरूको भूमिका कसरी सशक्त हुन सक्छ, त्यसमा कसरी एडजस्ट हुन सक्छ, त्यसको माग मुद्दा होइन पहिचानको निम्ति त्यो सन्दर्भमा पनि हामीले प्यानल डिस्कसन कार्यक्रम गर्छौँ।
हजुर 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 हजुर
त्यसमा पनि हामी प्यानलिस्टहरू पनि तपाईँको झन्डै झन्डै 8 जना राखेका छौँ।
हजुर
त्यो त त्यो भयो। अर्को भनेको जाति विद्यार्थी सङ्गठनहरूको भूमिका के हुन सक्छ त हैन, त्यो विषयमा पनि हामी छलफल गर्छौँ।
हजुर
त्यस पछाडि हामीले आरक्षणको सवालमा, पहिचानको सन्दर्भमा पनि हामीले त्यो सन्दर्भ पनि हामी त्यो प्यानल डिस्कसनमा हामी यो कार्यक्रममा तय गरेछौँ। अनि त्यस पछाडि भाषा संस्कृतिको कुरा हुनसक्छ, त्यो सबै हामीले त्यो माघको 16 गते कार्यक्रम गर्छौँ। र त्यस पछाडि अब चित्रकला प्रदर्शन त निरन्तरता 2 दिनै हुने भयो। त्यो कार्यक्रम जोड्दा जोड्दा हामीले तपाईँको सांस्कृतिक कार्यक्रम पाटाहरू अनि विशेष त हामी आफ्नो मौलिक भाषा संस्कृति आफ्नो रीतिरिवाज सजिएर त्यो कार्यक्रम हामीले त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, यो सबै व्यवस्थापनको निम्ति अब आर्थिक लगायतका जनशक्तिहरू त चाहिन्छ नै।
चाहिन्छ।
यो पाटोमा राज्य पक्षबाट कुनै सरसहयोग भएको छ कि कसरी व्यवस्थापकीय तयारीहरू गरिरहनु भएको छ, आर्थिक पक्षहरू कसरी जुटाइरहनु भएको छ यसमा?
अब सबभन्दा तपाईँले सही कुरा उठाउनुभयो, किनकि आर्थिक बिना कुनै पनि काम सकिँदैन, सम्भव पनि हुँदैन। हामीले यो आर्थिक पाटोमा अब सरकारभन्दा नि हामीले जति पनि यो सङ्घ संस्था छ र हामीले विशेष त यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हुन्छ नि, उहाँसँग नै हामीले केही उहाँहरूले अब केही कति दिनुहुन्छ, उहाँहरूले पनि केही अब हामीले सहयोग गर्छु भन्नुभएको छ। त्यस पछाडि हामीले अब कलेजहरू छ, कलेजहरूसँग पनि केही हामीले विज्ञापन राखिदिए बापत हामीले उहाँहरूले केही सहयोग गर्नुहुन्छ। अब त्यस पछाडि स्थानीय सरकारमा नगर प्रमुख यताउति तपाईँको जुन छ नि त्यसबाट पनि हामीले केही आय स्रोतहरू उहाँहरूलाई सहयोग मागेर कसरी हुन्छ हामीले उहाँले भनेर त्यो उहाँले पनि केही सहयोग गर्नुहुन्छ। त्यसरी हामीले यो व्यक्तिगत रूपमा पनि अब कुनै सङ्घ संस्था हुन्छ, कम्पनी हुन्छ होइन, त्यसरी पनि हामीले यो खास यो त्यसरी हामीले यो आर्थिक सङ्कलनको हामी
सहयोगी हातहरूसँग हात अब सहयोगको अपिल गर्नुहुन्छ, त्यहाँबाट आएकै सहयोगबाट चलाउनुहुन्छ। स्थानीय सरकारबाट आयो नि सङ्घीय सरकारसँग त्यस्तो विशेष यहाँहरूको ठुलो अपेक्षा अनुरोध आशा छैन।
छैन छैन, त्यस्तो छैन। र आदिवासी जनजाति महासङ्घ छ, उहाँहरूसँग पनि भनेर उहाँले पनि केही सहयोग गर्नुहुन्छ। त्यही अन्तर्गतकै हामी रहेर नै हामी खास यो कार्यक्रमको आयोजना गरेको।
हजुर, यो नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ भनेको 25 वर्ष भयो, यहाँहरूले 25औँ वर्षको कार्यक्रम पनि मनाउँदै हुनुहुन्छ। यो 25 वर्षमा यहाँहरूले विद्यार्थीको लागि के गर्नुभयो त? एउटा विद्यार्थीले आदिवासी विद्यार्थीहरूको लागि के कति काम गर्नुभयो, त्यसको अब पाठ्यक्रमहरूमा राख्न पढाउन कति विद्यार्थी गर्नु, कस्ता काम हो त, त्यसको पनि त समीक्षा गर्नु होला नि, के के गर्नु हो?
हामीले यो 25 वर्षको इतिहासमा तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यो महासङ्घले 25 वर्षको अन्तरालमा के के काम गर्यो त र आउने दिनमा के के गर्दैछ त, हैन? हामीले अब जस्तो मेरो नेतृत्वमा आइसकेपछि हामीले के काम गर्न बाँकी छ र के काम जुन अधुरो थियो त्यसलाई कसरी पुरा गर्नुपर्छ त्यो काम र आउने दिनमा कसरी गर्न सकिन्छ। मैले तपाईँले एक दुईवटा कुरा टु बी पोइन्टमा भन्छु। हामीले विशेष त नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घले जसरी अहिले छात्रवृत्तिको कुरा उठिरहेछ, आरक्षणको कुरा उठिरहेछ, त्यसै गरी मातृभाषाको कुरा उठिरहेछ, त्यो विशेष सबभन्दा सुरुमा हामीले विद्यार्थीहरूको निम्ति यो संस्था जन्मेको नि, विद्यार्थीसँग लक्षित भएर यो काम त गर्नु पर्यो। सबभन्दा सुरुमा हामीले विद्यार्थी महासङ्घले जुन एक नम्बरको मुद्दा उठाएको भनेको जुन अहिले स्कुल लेभलमा जसरी अहिले +2सम्म जुन अहिले हामीले तपाईँको अहिले प्राइमरी स्कुल लेभलसम्म हामी मान्छौँ नि, +2सम्मको हामीले त्यहाँसम्मको निःशुल्क व्यवस्था हुनुपर्छ। हामीले चाहे सरकारी पक्षबाट होस् या जहाँ कुनै निकायबाट उहाँले त्यो चाहिँ व्यवस्थापन गरिदिनुपर्छ ताकि सबै विद्यार्थीले पनि पढ्न पाउनुपर्छ। आदिवासी जनजाति मात्र होइन कि अरू पनि जो गरिब छ, पिछडा वर्ग छ, त्यो सबैले पनि पाउनुपर्छ, त्यो चाहिँ निःशुल्क हुनुपर्छ। हामीले त्यो प्राइमेरी लेभलमा यसरी हेर्दाखेरि अब निमाविसम्म हेर्दाखेरि हामीले उहाँले चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। दोस्रो कुरा हामीले के जोड्दैछौँ भनेपछि जसरी आदिवासी जनजातिहरूले अब कुनै ठाउँमा आफ्नो भाषा संस्कृति मात्रै बोलेर त भएन, त्यो त लागू पनि हुनु पर्यो, अरू समुदायले पनि बोल्नु सक्नु पर्यो, जान्नु पनि पर्यो। त्यति मात्र होइन कि स्कुलमा पनि तपाईँको त्यो भाषा पाठ्यक्रममा पनि लागू हुनुपर्छ। त्यो स्थानीय सरकार जुन तीन तहको अहिले सरकार छ नि, होइन, स्थानीय सरकारले पनि उत्तिकै पहल गर्नुपर्छ। र कतिपय ठाउँमा हामीले यो आदिवासी जनजातिहरूको जुन ठाउँमा बाहुल्य बस्ती छ, अलिक घना बस्ती छ, त्यो ठाउँमा अहिले पनि लागू भइसकेको अवस्था छ पाठ्यक्रममा। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण पक्ष के जोडिएछ भने विद्यार्थीहरूको निम्ति र समुदायको निम्ति धेरै राम्रो पक्ष हो।
हजुर। अब अहिलेसम्म कतिवटा मातृभाषामा कति कक्षासम्म पढाइ हुन्छ, त्यो कति भएको छ र कतिवटा स्थानीय तहहरूले त्यहाँको जुन समुदायको बाहुल्यता छ त्यो समुदायको भाषामा आधारित पाठ्य पुस्तकहरू बनाएका छन्। एउटा त त्यो पक्ष र अर्को त्यसलाई पढाउने दक्ष जनशक्ति कति छ र त्यसै गरी लिपि जान्ने फेरि कति छन्। एउटा लिपि पनि महत्त्वपूर्ण पक्ष हो, भाषा बोल्ने त एउटा कुरो भयो, त्यो लिपिको संरक्षण पनि गर्नु पर्ला।
हो।
यो पाटोमा के कस्ता काम भएका छन् अलिकति?
अब हजुरले जुन लिपिको कुरा गर्नुभयो र त्यसपछि पाठ्यक्रम कतिपय ठाउँमा लागू भएको छ, कतिपय ठाउँमा भएको छैन।
हजुर हजुर हजुर
त्यो चाहिँ हामीले यो 5सम्म चाहिँ कतिपय ठाउँमा जेनरली हेर्दाखेरि अब 3सम्मदेखि लिएर 5सम्मको अहिले पहिलो प्राथमिकता 5सम्मको लागू गर्ने हो, त्यस पछाडि त्यसलाई बढाउँदै लाने हो, 8सम्म होला, त्यस पछाडि 10सम्म हुन्छ।
हजुर हजुर
र कतिपय ठाउँमा तपाईँको नेवारी भाषा जस्तो बागमती प्रदेशले त तपाईँको नेवारी भाषा र अर्को तामाङ भाषामा त दिइसकेको अवस्था छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले अरू ठाउँमा पनि जसरी पश्चिमतिर थारू भाषामा पनि दिएछ होइन, त्यस पछाडि लिम्बू भाषामा पनि भइसकेको छ होइन।
हजुर हजुर हजुर
अब त्यस पछाडि अरू मैथिली अब कतिपय ठाउँमा पनि अहिले लागू भएको अवस्था छ।
हजुर
र तपाईँको युनिभर्सिटीमा हेर्दाखेरि लगभग लगभग तपाईँको अब नेवारी भाषामा पनि तपाईँको मास्टर डिग्री पिएचडीसम्मको त्यहाँ गइसकेको अवस्था छ।
हजुर हजुर
अनि लिम्बू भाषा अनि अरू पछिल्लो चरणमा हामीले के छ भने अरू पनि विभिन्न भाषा भाषीहरूको छ नि, त्यो कतिपय ठाउँमा स्थानीय सरकारले पनि लबिङ गरेर अनि त्यहाँ जातीयता सम्बन्धी जोडेर त्यो उहाँसँग बसेर कसरी हुन्छ त्यो चाहिँ त्यहाँसम्म हामी विद्यार्थी महासङ्घले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेछ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो आउने दिनमा पनि त्यो धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र सबैको सिकाइ पनि हुन्छ।
हजुर
र लिपिको कुरा गर्दाखेरि लिपि पनि एउटा महत्त्वपूर्ण पाटो हो, किनकि लिपि भएन भने तपाईँको कुनै भाषा संस्कृति संस्कारै रहँदैन।
हजुर हजुर।
लिपि भएन भने त ऊ आफ्नो लिपिमा लेख्न पायो,
मौलिकपन भएन।
सुन्न पायो, बुझ्न पनि पायो, हाम्रो लिपिमा पनि लेखाइ हुन्छ है भन्ने बुझ्छ नि त।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि कतिपय जाति संस्थामा जातिहरूमा त्यो लिपि खोजी नीति गर्ने बाँकी छ र अधिकांश कतिपय ठाउँमा पनि लिपि छ। त्यसले गर्दाखेरि आउने दिनमा पनि हामी विद्यार्थीहरूको लागि यो भाषा संस्कृति पनि जोडिएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले यो सशक्त रूपमा हामीले 3 तहको जुन सरकार छ नि उहाँहरूलाई पनि हामी घचघचा गरेको छ विद्यार्थीको तर्फबाट।
ठ्याक्कै यहाँलाई थाहा छ कतिवटा लिपिमा अहिले पाठ्यक्रम वा पढाउने अवस्था छ त्यसको भनेर?
होइन, अहिले कतिवटा भन्दा म ठ्याक्कै त्यसरी त थाहा छैन, तर हामीले अहिलेसम्म हेर्दाखेरि लगभग लगभग आदिवासी जनजाति अन्तर्गतको मलाई लाग्छ 12-13वटा जति भइसकेको अवस्था छ।
हजुर हजुर
कतिपय ठाउँमा 5सम्म छ, कतिपय ठाउँमा आउने क्रम बढी छ होइन, अनि कति त मास्टर डिग्रीसम्म पनि छ नि अहिले।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले अब अलिक दिनमा मलाई लाग्छ त्यो सबैले पनि पूर्णता पाउने हुन्छ।
जस्तो अब एउटा भाषा लिपि भने त कसैले बनाएर बन्ने कुरो होइन नि, यो त सिङ्गो राष्ट्रको एउटा सम्पदा हो।
होइन, हजुर हजुर,
यो राष्ट्र राज्यमा बस्नेहरूले यो कुरो कति बुझ्या? अहिले कुनै लिपि तयार गर्छु भनेर रातारात वा 10-20 वर्ष 150 वर्षमा त बन्दैन।
बन्दैन
भाषै बनाउँछु भनेर नि भयो, हामीसँग त 120-22वटा 23वटा भाषा छन्, यसको संरक्षण गऱ्यो भने त त्यो राष्ट्रको एउटा सम्पत्ति हो नि त।
हो।
यसमा राज्य कतिको गम्भीर भएको पाउनुहुन्छ?
तपाईँले अब सही, अब यस्तो छ, अब राज्यले त अब कतिको उहाँले अब यो संस्थाप्रति, यो लिपिप्रति अनि भाषा संस्कृतिप्रति जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले राज्यले पनि तपाईँको ध्यान दिनुभएको छैन।
हजुर
त्यसले गर्दाखेरि अब हामीले जुन समुदायबाट विलोप गर्दैछ, जुन समुदायबाट जुन प्रतिनिधि हुनुहुन्छ, अब त्यो साथीहरूले पनि अब हामी आदिवासी जनजाति महासङ्घ सिङ्गोको तर्फबाट पनि हामीले समग्र रूपमा तपाईँको हाम्रो भाषा संस्कृति बचाइदिनुपर्छ।
हजुर
हामीले जुन त्यत्तिकै योगदान दिएछु र अरू पनि समुदायले सबैले पनि आदिवासी जनजातिमा तपाईँको यो भाषालाई लागू गर्नुपर्छ, यो स्कुलसम्म युनिभर्सिटीसम्म पनि पुगाइदिनुपर्छ भनेर त्यो लागि परेछ।
हजुर हजुर।
र जुन सरकारले जुन तपाईँले जोड्नुभयो नि, सरकारले जुन हिसाबले गर्नुपर्ने त्यो कति पनि गर्नुभएको छैन।
अनि आरोप फेरि यहाँहरूमाथि पनि के लाग्छ भने कैयौँ जनजाति आदिवासी जनजाति आन्दोलनको नेतृत्व गरिरहनुभएका, भाषाभाषी आन्दोलनको नेतृत्व गरिरहनुभएका नेताहरू आफै चाहिँ भाषा बोल्न नजान्ने, लिपि लेख्न पनि नजान्ने, घरमा छोरछोरीलाई पनि नपढाउने अनि ठुल्ठुलो अब हैन भाषा संस्कृति लिपिका कुरा गर्ने, यसो गरिरहँदा उहाँहरूमाथि के आरोप लाग्छ भने यी चाहिँ विदेशी डलर खाएर कुरा गरिरहेका छन्, यी खासमा चाहिँ घरमा पनि बोल्दैनन्, छोरछोरीलाई पनि पढाउनन्, यो डलरको लागि गरिरहेका छन् भन्ने खालले पनि आलोचना हुने गर्छ।
हजुर।
यसलाई कसरी लिनुहुन्छ त?
अब हुनसक्छ कोही एक आधजना व्यक्तिले त्यस्तो होला, तर मलाई लाग्छ जुन आदिवासी जनजातिहरूले अब त्यो त आफैमा पनि अब उसले त भाषाको संरक्षण र जुन यो मुभमेन्टमा लागेको व्यक्तिहरू हुनुहुन्छ, मलाई लाग्दैन कि त्यो भाषा बोल्नु हुँदैन।
हजुर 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 हजुर
किनकि अब होला उसको घर परिवारमा जुन आजभोलि अब कोही इङ्ग्लिस बोल्न सक्ला, कोही के आफ्नो भाषा कतिपय ठाउँमा लोप हुने अवस्था छ, तर त्यसैको निम्ति त यो सङ्घर्ष गरेको नि त।
हजुर
किनकि त्यो अब नयाँ पिँढीले छोड्दै जाने होइन, पुरानो पिँढीले तपाईँको जुन जति बोल्यो बोल्यो, अब नयाँ आउने जेनेरेसनले छोड्दै गएपछि त यसको संस्कार संस्कृति र तपाईँको आवश्यकता भुल्यो नि त सबै, अनि यसको त कुनै महत्त्व हुँदैन र हामीले यो सङ्घर्ष गरेको योगदान दिएको कुनै अर्थै रहँदैन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो उहाँहरूले पनि अब होला हुनसक्छ कोही एक आधजना व्यक्ति, तर आउने दिनमा मलाई लाग्छ त्यो उहाँहरूले पनि बुझ्नुहुनेछ यो भाषा संस्कृति संरक्षणको निम्ति जुन लड्नुहुन्छ नि त्यो पक्कै पनि मलाई लाग्छ त्यो चाहिँ सायद गर्नु हुने छैन होला।
हजुर हजुर हजुर। यो भाषा संस्कृति पहिचानको निम्ति र अधिकारको निम्ति लड्ने त ठिकै हो, तर यसो यो लडाइँ लडिरहँदा कतिपय जनजाति नेताहरूले अर्को जातिप्रति, खास गरी अब अहिले प्रशासनमा भएको जातिप्रति बढी चाहिँ आक्रामक भाषाहरू होइन प्रयोग गर्नुहुन्छ। यसले त होइन सबै मिलेर भाषा संस्कृतिको रक्षा सम्वर्धन गर्ने ठाउँमा जातीय द्वन्द्वतर्फ लाने त्यस्तो भावको सिर्जना हुनसक्छ नि भनेर पनि अब चिन्ता व्यक्त गरिन्छ। यसलाई यहाँले कसरी लिनु?
अब त्यो चाहिँ त्यो गर्नु हुँदैन।
हजुर
मेरो पक्षमा म भन्दाखेरि कुनै कसैले पनि कसैको जातिप्रति पनि लक्षित गरेर बोल्नु पनि हुँदैन होइन।
हजुर हजुर
ऊ आफ्नो ठाउँमा पनि पीडितै होला, त्यो आफ्नो ठाउँमा पनि अब सबलै होला।
हजुर
त्यसले गर्दाखेरि आफ्ना आफ्नै जातको तपाईँको आफ्नै आफ्नै समुदायको त्यो आफ्नो इतिहास छ, बोकेको समुदाय छ।
हजुर हजुर
त्यसले गर्दाखेरि कुनै जातलाई होच्याउने र घोच्याउने काम चाहिँ गर्नु हुँदैन।
हजुर
यसले चाहिँ तपाईँले जुन भने जस्तै तपाईँको यो हामी जातीयतामा जुन द्वन्द्वमा धकेलिन्छ, त्यसले गर्दाखेरि यो चाहिँ गर्नु पनि हुँदैन।
हजुर हजुर
यो गर्दाखेरि यो नेपालमा हामी बसोबास गर्ने सबै जातको फुलबारी छ नि यहाँ, त्यसले गर्दा सबै जातको मान्छेहरू बसोबास गरिरहेछ।
हजुर
त्यसले गर्दाखेरि आउने दिनमा र कसैले पनि किनकि यो आँच आउने काम गर्नु हुँदैन।
हजुर हजुर
आफ्नो माग मुद्दाको लागि लड्न पाइयो होइन, त्यो आवाज उठाउन पाइयो, नैसर्गिक अधिकार छ, सबैले पाउँछ होइन।
हजुर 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 हजुर
तर त्यो जात यस्तो यो यस्तो घोच्याएर पेचेर चाहिँ कुरा गर्नु हुँदैन।
हजुर
यसको लागि पनि समग्रमा पनि राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन।
हजुर हजुर।
त्यो चाहिँ मलाई लाग्छ त्यो गर्नु पनि हुँदैन। यो सरकारले जो नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ, सम्पूर्णको मिलाएर कसरी हुन्छ उहाँले चाहिँ नेतृत्व भूमिका खेल्नुपर्छ।
अनि यो आदिवासी जनजातिहरू आफ्नो अधिकार र पहिचानको निम्ति लड्दै गर्दा एकजुट भएर लड्नुपर्ने, तर यहाँ त दलै पक्षका आदिवासी जनजाति सङ्गठन, विद्यार्थी सङ्गठन छन् नि त। यसरी आफ्नो अधिकार र पहिचानको लागि साझा मुद्दाको लागि त साझा भएर लडे हुन्थ्यो नि, दलै पक्ष किन खोले होला?
त्यस्तो त मलाई लाग्दैन। अब दलै पिछो अब हुनसक्छ तपाईँको कतिपय ठाउँमा अब कुनै दलले त्यो भातृ संस्थाभित्रैको उहाँ जन्मनु भयो होला, त्यो बेग्लै हो, त्यो उहाँको त पार्टीगतै भयो।
हजुर।
तर यो हाम्रो तपाईँले हामीले यो जोड्दाखेरि यो हाम्रो कुनै पार्टीको फेरि भातृ संस्था होइन है फेरि।
तर चुनावमा त लगभग लगभग होइन अघोषित रूपमा बाहिर पार्टीका नेताहरू बसेर आदिवासी जनजाति महासङ्घको चुनावमा को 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 गठबन्धन, कुन कुन पार्टी मिले कुन कुन मिलेनन् भनेर त्यसरी बाहिर सेभ होइन कतै ब्याकमा पार्टीका नेता बसेर मिलाइदिनु पर्ने अवस्था त हामीले कहिलेकाहीँ पत्रकारिता रिपोर्टिङ गर्न त देखेका छौँ नि त्यसरी।
अब तपाईँ हजुरले देख्नुभयो होला होइन, तर जस हाम्रो यो संस्थामा चाहिँ त्यस्तो किसिमको हुँदैन।
हजुर
किनकि हुनसक्छ आस्था बोकेको छ, विचार बोकेको होला होइन, तर यो विद्यार्थी संस्थाले हामी कसैको पनि फेरि भातृ संस्था हामी होइन।
हजुर
त्यसले गर्दा स्वतन्त्र रूपमा हामीले यो विद्यार्थीको निम्ति खोलेको विद्यार्थी माग मुद्दा कसरी स्थापित हुन सक्छ, यो समुदायप्रति कसरी लक्षित भएर अगाडि बढ्न सकिन्छ, त्यो विषय विशेष वस्तु हामीले राखेर विशेष त हामीले विद्यार्थी महासङ्घ स्थापना सायद मलाई लाग्छ हामीभन्दा अग्रजहरूले स्थापना गरेको र त्यसैको लक्ष्य अनुरूप हामीले के के कुरा छुटेको छ र विशेष अब उहाँहरूले पनि गर्नुभएको राम्रो काम हो र त्यसैमा के छुटपुट भएको हामीले आउने दिनमा कसरी यसलाई अगाडि बढाउन सकिन्छ त, स्थापित कसरी गर्न सकिन्छ, त्यो विषयवस्तु हामी जोडेर चाहिँ अगाडि बढिरहेछौँ।
हजुर हजुर हजुर। अब यो पछिल्लो समय संविधान संशोधनको कुरा पनि उठ्दैछ होइन। अब यसमा खास गरी जातीय जनसङ्ख्याको आधारमा सबैतिर समावेशी र आरक्षणको कुराहरू हुनुपर्छ भनेर पनि उठाइरहनु भएको छ। अब यो विषयमा कतिको गहन रूपले संसदलाई, संसदमा भएका राजनीतिक दलहरूलाई यहाँहरूले कतिको सचेत बनाउनु भएको छ, घचघचाउनु भएको छ, के हुँदैछ त यसमा?
अब हामीले त हेर्नुहोस्, हामीले यसो हेर्दाखेरि त जुन संविधान सम्मत जुन संविधानमा ल्याएको व्यवस्था हो नि त, संविधानमा ल्याएको व्यवस्था त आदिवासी जनजातिले जुन पाउनुपर्ने आरक्षण, जुन पाउनुपर्ने सुविधा, आफ्नो माग होला, मुद्दा छ, थुप्रै चिजहरू छ नि, त्यो संविधानले ल्याएको चिज हो नि त, पास गरेको नि त।
हजुर हजुर हजुर
त्यो पास गरिसकेपछि त लागू त गर्नु पर्यो नि। त लागू गर्ने ठाउँमा त हामी बसेको पक्कै छैन, हामी पनि रोडमै छु, बाहिरै छु। त्यसले गर्दाखेरि जुन व्यवस्था गरेको छ व्यवस्थामा पनि लागू हुनु पर्यो, व्यवहारमा उत्रिनु पर्यो क्या, हामी चाहन्छौँ त्यो। त्यसले गर्दाखेरि उहाँहरू पनि कतिपय ठाउँमा तपाईँको अहिलेसम्म पनि लागू गर्न सकेको अवस्था छैन।
हजुर
अब आरक्षणको कुरा गर्दाखेरि अधिकांश ठाउँमा तपाईँको आरक्षणै तपाईँको व्यवस्था पनि गर्न सकेको छैन, जुन हिसाबले दिनुपर्ने छ दिएको अवस्था छैन होइन।
हजुर
त्यसले गर्दाखेरि हामी चाहन्छौँ अब हाम्रो आदिवासी जनजातिको नेता पनि हुनुहुन्छ, तर त्योभन्दा नि टप लिडरको त छ नि व्यक्तिहरू, तर उहाँहरूले पनि आफ्नो ठाउँमा त प्रयास गरिराख्नु भएको छ, तर दिने ठाउँमा उहाँले नदिएपछि त के कसको के लाग्छ।
हजुर
तर पनि हामीले आदिवासी जनजाति विद्यार्थी महासङ्घले घचघचाइरहेको छु, खबरदारी गरिरहेको छु, कुनै पनि हालतमा हामी आफ्नो माग मुद्दा छोड्नु हुँदैन, व्यवस्था गरेको चिज हो नि।
हजुर हजुर। तर तपाईँहरूको आन्दोलन त त्यति सशक्त, जस्तो मधेसले आफूले आन्दोलन गरेर आफ्नो प्रदेशको नाम कम्तीमा भित्री कुरा जे भयो भने बाहिर नामसँग मधेस भनेर पायो। यता नेवा ताम्सालिङ हुनुपर्छ भने त्यस्तै छ। पूर्वमा पनि अब कोशी प्रदेश भयो, त्यसको विरुद्ध आन्दोलन भयो, तर त्यो पनि अब नाम पुरानै छ। उता थारू समुदाय वा गुरुङ मगर समुदायहरूको पनि होइन पहिचान हुने गरी मगरात यस्ता खालका तमु मगरात भनेर भने यी कुनै पनि आउन सकेनन्। यहाँहरूले सशक्त आन्दोलन गर्न पनि सक्नु भएन। यो ठिकै छ भने हो कि नगरेको हो कि नसके हो कि के हो?
अब यस्तो छ, हामीले त आफ्नो ठाउँबाट त आन्दोलन गरिरहेको छु, हेर्नुहोस्, उहाँहरूले दिन नखोजेको हो। यसरी हामी सिधा रूपमा बुझ्दाखेरि छ नि उहाँले दिन नसकेको हो। अब तपाईँले भन्दै गर्दाखेरि अब मधेस प्रदेशमा आन्दोलन गर्यो, उसले पायो, अब हुनसक्छ उहाँले अब कुन हिसाबले दियो मलाई थाहा छैन, तर उहाँले दिँदाखेरि नराम्रो भन्न खोजेको होइन, दिँदाखेरि सबैलाई दिनुपर्छ।
हजुर हजुर हजुर
तर तपाईँ अब हामीले भाषिक कुरा यसरी हेर्दाखेरि अब कुनै ठाउँमा आन्दोलन धेरै उठ्यो होला, कुनै ठाउँमा आन्दोलन उठे छैन, र कतिपय ठाउँमा के हुन्छ भनेपछि जुन हामी सरकारी पक्षबाट पनि दबाई दिँदो रहेछ कि आन्दोलन गर्दाखेरि।
हजुर हजुर
अब त्यसले गर्दाखेरि अब मधेस प्रदेशमा आन्दोलन भयो, उसले तपाईँको दियो, अब त्योभन्दा अगाडि तपाईँको पश्चिमतिर थरोड प्रदेशको माग उठ्दै गर्दाखेरि त्यहाँ पनि त आन्दोलन भएकै हो नि।
हजुर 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 हजुर
अब त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि यो अखण्ड सुदूरपश्चिम कहाँबाट निकालिदियो, त्यहाँ त दबाएको हो नि त, अन्त आन्दोलन नगरेको होइन नि।
हजुर हजुर हजुर।
तपाईँको आदिवासी जनजातिले पनि तपाईँको त्यहाँ पनि एक नम्बर प्रदेशमा पनि त आन्दोलन गरेको हो नि, तर हामीले गर्दै गर्दाखेरि आन्दोलन नदेख्दो रहेछ होइन।
पूर्वमा पनि। हजुर हजुर
त्यसको लागि भनौँ न अब चाहिँ कस्तो खालको आन्दोलन गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि आन्दोलन अझ पनि आदिवासी जनजातिहरू आन्दोलनकै रूपमा छ ल लिइरहेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ यो सम्पूर्ण जात जाति छ नि, हामीले यो देशमा बसोबास गरेछ, उहाँको भाषा संस्कृति छ होइन, उहाँले पनि स्वीकार्नुपर्छ क्या, स्वीकारेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर।
अनि मात्रै मलाई लाग्छ यो सबैको अस्तित्व स्वीकार्ने अनि यो तपाईँको यो देशमा सबैको सम्मान हुन्छ।
अब भावी दिनमा कसरी अगाडि बढ्नुहुन्छ त?
अब हामी भावी दिनमा अब हामी आन्दोलन सँगसँगै विद्यार्थी मुभमेन्टलाई हामी जोडेर अब जुन आरक्षणको सवालमा, माग मुद्दाको सवालमा, संविधान संशोधनमा कसरी स्थापित हुन सक्छ हामी आदिवासी जनजातिको निम्ति, त्यतातिर हामी ध्यान दिएर होइन, र आफ्नो भाषा संस्कृति यो लिपिबद्ध रूपमा कसरी अगाडि बढ्न सकिन्छ, त्यसपछि तीन तहको सरकार छ, स्थानीय सरकारले यसलाई कसरी हेर्ने दृष्टिकोण के छ त, त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामीले विशेष गरी विद्यार्थीहरूको निम्ति काम गर्नेछौँ।
हजुर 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 हजुर, अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई थप यहाँले केही भन्न चाहनुहुन्छ कि?
अब जाँदा जाँदै मैले अब 2081 माघ 15 गते र 16 गते नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको 25औं स्थापना दिवस सिल्भर जुब्लीको अवसरमा हामीले कार्यक्रम गर्दैछौँ। यी कमलादी सिद्धिचरण हलमा सम्पूर्णमा आह्वान गर्न चाहन्छु, त्यो कार्यक्रम आइदिनु होला र हाम्रो कार्यक्रम सफल पारिदिनु होला भन्ने म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु र हजुरलाई पनि यो सान टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मलाई यो स्टुडियोसम्म बोलाउनु भयो, आफ्नो दुई शब्द मौका दिनुभयो बोल्न, त्यसको लागि पनि यहाँ फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्त चन्द्रप्रकाश चौधरीजी, यहाँ हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय दिँदै आफ्ना विचारहरू राखिदिनु भयो, यसको निम्ति हामी यहाँप्रति आभार व्यक्त गर्छौँ।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ राष्ट्रिय समन्वय समितिका अध्यक्ष चन्द्र प्रसाद चौधरीसँग र आजको कार्यक्रम यहीँ टुङ्गाउँदै कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।